ओम प्रकाशले अहिले राजीनामा दियो, किन बसिरहनु पर्यो? ओम प्रकाश गृहमन्त्री हुन फुली लाउन ब्ल्याङ्ग मन्त्रीज्यू सलाम खान्नलाई बन्या हो ओम प्रकाश मन्त्री। के हेरेर बसिरहेको छ गृह मन्त्रालय? ठोक्यो भने फाइल उठायो भने, सम्पत्ति शुद्धिकरण लायो भने ड्याङ्ग ड्याङ, सम्पत्ति शुद्धिकरण मुद्दा लाउने, जेल हाल्ने, ड्याङ्ग ड्याङ ठोक्ने। राज्य के हेरेर बसिरहेको छ? पाता कसेर हालिहाल्ने नि। के किन किन डराउने? डराउने मान्छे कुरी जोड्ने। सरकारको विरुद्धमा सरकारले सिनको भाँच्दैन, यो सरकार किन चाहियो? त्यो त गर्नु पर्यो, गर्नको लागि गरे हो नि त। रवि नै हो यो देशको नेता बन्ने छ। रवि लामिछानेले के गरेर हुन्छ निकालेर नयाँ वैकल्पिक शक्ति र अभियानहरू एक ठाउँ उभिएर एकपटक परिवर्तनको निम्ति एक ठाउँ जुट्नुपर्छ। रवि लामिछाने सहकारी मुद्दामा एउटा त्यो केही नभएको मान्छेलाई राज्यले सम्पत्ति शुद्धिकरण लाएर फसाएको छ भने यत्र नेतालाई लायो भने, केपी ओलीलाई लायो भयो, देउवालाई लायो भयो, युवा नेता भन्नेहरूलाई पनि लायो भयो, यिनीहरू सत्तामा पुग्नुपर्छ र नपुगे पनि त खाएका छन् नि यिनीहरू, टिकट बेच्ने यिनीहरू टिकट बेच्ने मान्छेहरू कति भ्रष्ट छन् नि। हिजो त्यही व्यक्तिहरू जो अन्याय भयो भन्नेहरू नै सरकारमा छन्, आज किन मौन बसिरहेका छन्? कारागार प्रशासनले चिठी बनाएर रवि लामिछानेलाई बाहिर निकालियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता बदन भण्डारी हुनुहुन्छ। पछिल्लो समय जेनजीको आन्दोलन, प्रदर्शन, विद्रोह र त्यस पछाडि देशको समसामयिक राजनैतिक बदलिदो परिस्थितिका विषयमा आज हामी चर्चा गर्दैछौँ। हिजो रासोपाले जेनजीका युवाहरूसँग बृहत अन्तर्क्रिया गरेको छ। यसको उपलब्धि, आगामी बाटो लगायतका विषयमा कुराकानी गरिरहेको अवस्थामा जेनजीसँग उहाँहरूको के भयो कुराकानी, हिजोको संवाद कस्तो रह्यो, बाबुराम भट्टराई समेत त्यो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो रवि लामिछानेलाई निकालौँ निकालौँ जति सक्दो चाँडो, त्यसपछि सबै एउटा नयाँ शक्ति, सबै शक्तिहरू एक ठाउँमा आउँ, एक ढिक्का भएर अगाडि बढौँ। त्यो सम्भावना कतिको छ? पछिल्लो समय रवि लामिछानेको विकल्पको विषयमा पार्टीमा अनेक खालका कुराहरू आइरहेका छन्। विभिन्न नेताहरूले विभिन्न कुराहरू गरिरहँदा के रवि लामिछानेको विकल्प रासपाले खोजिरहेको हो अथवा पछिल्लो समय कुलमान घिसिङ पनि अब रासपामा आउने र रवि लामिछानेकै नेतृत्वमा उहाँ पनि अगाडि बढ्ने भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी युवाहरूले हेरिरहनु भएको छ? विशेषतः जेनजीको हिजोको छलफल र बाबुराम भट्टराईले भनेको कुराका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। बदनजी नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
हिजो जेनजीसँग तपाईँहरूको फेस टु फेस वार्ता भयो। रासपाले बृहत रूपमा एउटा अन्तर्संवाद कार्यक्रम राख्यो। त्यो किन, के का लागि? रासपाले अब जेनजीको नेतृत्व रासपा लिँदै हो अथवा यो उपलब्धि रासपाले आफ्नो भनेर देखाउँदै हो, खोज्दै हो, के हो खासमा बदनजी?
भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि बदलिएको राष्ट्रिय राजनीतिको परिवेश र सरकार परिवर्तनपछि देशमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो जेएनजी आन्दोलनमा रासोपा सम्बन्धित व्यक्तिहरू पनि काहीँ कतै संलग्न भएको भिडियो फुटेजहरूमा यहाँहरूले देख्न सक्नुहुन्छ, देख्नुभयो। जेएनजी आन्दोलन भनेको लामो समयदेखि दलहरूसँग निराश भएका, दलहरूबाट रुष्ट भएकाहरूको एउटा प्रेसर क्रिएट भइरहेको थियो। जसरी दुईटा प्लेटहरूको प्रेसर क्रिएट हुँदै जाँदाखेरि एउटा ठाउँमा गएर त्यो प्लेटहरू सर्दछ, जसरी भुइँचालो आउँछ, त्यही ढङ्गबाट जेएनजी आन्दोलन अगाडि बढ्यो। जेएनजी आन्दोलनपछि रासोपाले स्वाभाविक ढङ्गले जेएनजी लगायत नयाँ विचार राख्नेहरूलाई छलफल गर्ने, एउटै फोरममा उभ्याउने र संवाद गर्ने, संवादहीनतालाई संवादमा ल्याउने कदमको हिसाबले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको समन्वयनमा, त्यसको संयोजनमा वैकल्पिक शक्तिहरू बीचको छलफल र जेएनजीहरूका नेता अगुवाहरू पनि उपस्थित हुनुहुन्थ्यो र घनीभूत रूपबाट छलफल भयो। अब देशलाई निकास कसरी दिन सकिन्छ, अबको बाटो के हो र जेएनजी आन्दोलनका मूलभूत उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने, कसरी वैधता दिने, कसरी नयाँ ढङ्गबाट अगाडि बढ्ने भन्ने हिसाबले छलफल भयो। जहाँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका नेताहरू हुनुहुन्थ्यो, त्यहाँ रेशम चौधरीहरू उपस्थित हुनुहुन्थ्यो, जेएनजीका नेताहरू उपस्थित हुनुहुन्थ्यो, विवेकशील साझाका नेताहरू उपस्थित हुनुहुन्थ्यो। हामीले सकभर पुराना दल काङ्ग्रेस, एमाले, माओवादी पछिका जो नयाँ वैकल्पिक शक्ति मन्थन भयो, त्यो मन्थनले स्वाभाविक ढङ्गले एउटा म्यासेज गएको छ। रासोपाले नयाँ दलहरूलाई समेट्ने एउटा किसिमको संवाद सुरु गरेको छ भनेर सकारात्मक ढङ्गले बौद्धिक सर्कलले, नागरिक समाजले हेरिरहेको मैले पाएको छु। हिजोको छलफल एक ढङ्गले भन्नुपर्दा सकारात्मक सन्देशको साथ घनीभूत रूपमा छलफल अगाडि बढेको हो।
अब प्रसङ्ग रवि लामिछानेको जसरी जेनजीको प्रदर्शन भयो नक्खु कारागारबाट उहाँ जसरी सुरक्षा थ्रेटको विषय बाहिर आयो, उहाँ निस्किनु भयो, तर त्यसलाई ठ्याक्कै मोडिएर यसमा यो जेनजी प्रदर्शनमा पनि रासपाको घुसपेट भयो। रासपाले अब प्रधानमन्त्री नै पाउने भयो, रवि लामिछाने निस्किने भयो, बनाउने भयो भनेर जसरी त्यो अवसरको खोजीमा थिए, तर त्यो भएन, एकाएक तुइयो, सबै सिद्धियो। अब रवि लामिछाने के गर्नुहुन्छ अथवा के सोच्दैछन्, के हुँदैछ, हिजोको अन्तर्संवादमा के कुरा भयो, यो ठ्याक्कै यही भएको थियो, त्यो अवस्थामा थियो रासपा
भदौ 23 र 24 गतेको आन्दोलनलाई रिलेट नगरी यहाँको प्रश्नको उत्तर आउँछ जस्तो मलाई लाग्दैन। 23 र 24 गतेको आन्दोलन मूलभूत रूपमा जीएनजीहरूले भ्रष्टाचारको विरोध, सुशासन र ब्यान्ड भएका सोसल मिडियाहरूलाई सुचारू गर्न, ओपन गर्नको निमित्त आन्दोलन गरे। 23 गते राज्य पक्षबाट जुन किसिमको दमन भयो, जीएनजी युवाहरूमाथि गोली चलाइयो, रक्तपात भयो, मृत्यु भयो, जुन ढङ्गबाट हजारौँ घाइते भए, 77 जना मान्छेहरूको मृत्यु भयो जो दुई दिनको आन्दोलनमा। 24 गतेको आन्दोलन स्वाभाविक ढङ्गले नेताहरूको घर घेर्ने, जलाउने, लखेटिने, दपेटिने परिस्थिति निर्माण भयो। यसको मूलभूत एउटा पक्ष चाहिँ के हो भने हामीले जुनसुकै परिवर्तनका कुरा गरे तापनि त्यो परिवर्तित शक्तिले भोलिको दिनमा यी काङ्ग्रेस एमाले माओवादीका नेताहरू जो भ्रष्टाचार गरे, जो डेलिभरी दिन सकेनन्, जो देशलाई लुटे, उनीहरूलाई सजाय दिनको निमित्त भोलिको दिनमा हामीले जे जे नै गरे तापनि उनीहरूले बनाएका सेना पुलिस, उनीहरूले बनाएको ब्युरोक्रेसीमा उनीहरूकै बेडमा गएर काजु बदाम खाँदै हजुर यहाँ साइन गरी बक्सेस्तहरू भनेर झारा टार्ने काम हुन्थ्यो। उनीहरूलाई हामीले दण्ड दिन सक्ने कानुनी कुनै प्रमाणहरू छोडेका थिएनन्। तर एउटा आन्दोलनले यिनीहरूलाई भ्रष्टाचार गरेर बनाएका घरहरू आगो लाग्यो, समाजमा तिरस्कृत भए, लखेटिए, दपेटिए, कुटिए, पिटिए, एक किसिमको यो दण्ड हो। यो कहिले परिकल्पना नभएको उनीहरूले दण्ड प्राप्त गरे। त्यो दण्ड पनि एक किसिमको उपलब्धि हो जस्तो मलाई लाग्दछ। किनभने लामो समयको निराशा, युवाहरूमाथिको दमन, देशमाथि भ्रष्टाचार, जुन युवाहरूको अपेक्षित सुशासन, परिवर्तन र विकास त्यो नभएको कारणले गर्दा जुन परिघटना घट्यो त्यो एक किसिमको क्रान्ति हो। तर क्रान्तिमा जल्न नपर्ने जल्यो, बल्न नपर्ने बल्यो, आगो लाउन नपर्ने पनि भए। तर क्रान्ति फिताले नापेर, इन्चीले नापेर, टेपले नापेर यति मात्रै हुनुपर्थ्यो, यहाँभन्दा बढी हुनु हुँदैन त्यो भन्ने हुँदैन। क्रान्ति कहिलेकाहीँ चाहिएभन्दा बढी पनि हुन्छ, अलि बढी पनि हुन गयो होला।
भनेको त्यो क्रान्ति थियो,
क्रान्ति थियो, मेरो व्यक्तिगत बुझाइमा त्यो क्रान्ति थियो। क्रान्ति इन्चीले, फिताले, टेपले नापेर हुँदैन, केही ढङ्गले केही बढी पनि भयो।
त्यो क्रान्तिको हिस्सा रासपा बन्यो कि बनेन?
जब म यहाँहरूलाई जोड्छु, त्यो जीएनजी आन्दोलनसम्म आइपुग्न स्वतन्त्र युवा जीएनजी पुस्ता होइन, र सँगसँगै बालेनलाई राज्यले जुन खेपेको, दपेटेको थियो, लखेटेको थियो, बालेन समर्थित मान्छेहरू रविमाथि प्रतिशोध भएको छ भनेर 41 लाख मान्छेले हस्ताक्षर गरिरहँदाखेरि त्यो सम्म आइपुग्न त्यो हस्ताक्षर अभियानले नै मलजल पुऱ्यायो। रविमाथि दमनका पनि एउटा युवाहरू समर्थित समूहहरू चाहिँ यो राज्यबाट इरिटेट थिए, यो राज्यसँग आक्रोशित थिए, जसको प्रतिफल जीएनजी आन्दोलनमा देखियो। 24 गतेको घटना जब नखु कारागारमा हुनुभएको पार्टी सभापति आदरणीय रवि लामिछाने भित्र हुनुहुन्थ्यो, त्यतिखेर पार्टी कार्यालय र उहाँको परिवारलाई रवि लामिछाने बुझिदिनु पर्यो, यहाँनिर अब रवि लामिछानेको शान्ति सुरक्षा, अड्डाको सुरक्षाको समस्या भयो भन्ने परिस्थिति बनेपछि स्वयं रवि लामिछानेले नै भन्नुभएको छ, प्रहरीले तपाईँ निस्किनु पर्यो भन्दा म किन निस्कने, तपाईँ ननिस्किँदा भिडलाई सम्बोधन गरिदिनु पर्यो, यो भिडले चाहिँ यहाँनिर तोडफोड हुने भयो होइन। एक व्यक्तिलाई रिलिज गरेर निष्कासन गरेर तोडफोड क्षति न्यूनीकरण हुन्छ भने सुरक्षा प्रशासनले गर्ने के हो भन्दा त्यतिखेरको क्षतिलाई मध्यनजर गरेर निष्कासन गर्ने हो। त्यो भइसकेपछि रवि लामिछानेले माइकबाट सम्बोधन पनि गर्नुभयो, यद्यपि त्यो भिड आक्रोशित होला, त्यतिखेर जीएनजी पनि थिए, केही रवि लामिछाने समर्थित पनि थियो होला, किनभने समर्थकहरूलाई नजाऊ जानु हुँदैन र बन्देज गर्न कसैले सक्दैन थियो। आन्दोलनले देश एक ढङ्गले तहसनहस भएको अवस्था थियो, समर्थक पनि थिए होला, त्यसमा थिएनन् म भन्ने पक्षमा छैन, थिए होला।
त्यहाँ रविका समर्थक, रवि लामिछानेज्यूका समर्थकहरू पनि थिए।
त्यस परिस्थिति निर्माण भइसकेपछि म त्यसै निस्किन मिल्दैन भनेपछि कारागार प्रशासनले चिठी बनाएर रवि लामिछानेलाई बाहिर निकालियो। रवि लामिछाने फेरि सामान्य गाडी चढेर निस्किँदाखेरि रवि लामिछाने नचिनेर प्रहार हुन सक्थ्यो। त्यो दिन जलाइएको थियो, तोडिएको थियो, आगो लगाइएको थियो। त्यो खतरा महसुस गरिसकेपछि एउटा हुट भएको गाडी चाहियो ताकि म हुँ है रवि लामिछाने भन्ने अवस्था बनिसकेपछि त्यो किसिमको प्रहार, आगजानी, तोडफोड नहुने आकलन गरिसकेपछि रवि लामिछाने हुट भएको गाडीबाट हात हल्लाउँदै जनतालाई अभिनन्दन गर्दै निस्किनुभयो। निस्केपछि एकाएक राति के भयो भन्दाखेरि गो ब्याक रवि लामिछाने, यो जीएनजी आन्दोलन रवि लामिछाने निकाल्न थिएन भन्ने ढङ्गले रवि लामिछाने आफै निस्क्या, जेल तोडेर भागेको जस्तोबाट विश्लेषण भयो। हामी त्यसरी विश्लेषण गर्न मिल्दैन। कारागार प्रशासनले चिठी बनाएर तपाईँ केही समयको लागि बाहिर बसिदिनुहोस्, भोलि परिस्थिति बदलिसकेपछि पुनः हामी तपाईँलाई बोलाउँछौँ भन्ने परिस्थिति भनेपछि केही दिनमा फेरि उहाँ कानुनी प्रक्रियाबाट, अदालती प्रक्रियाबाट मात्रै मेरो रिहाई हो, म यस्तो होइन भनेर उहाँ जानुभयो। तर मान्छेहरू प्रधानमन्त्री बन्न निस्के, जेल तोडेर भागे, जस्तो ढङ्गबाट व्याख्या विश्लेषण गर्यो। यो के हो त भन्दा राजनीतिमा एक किसिमको प्रहार गर्ने, उहाँमाथि श्रृङ्खलाबद्ध प्रहारहरू त छन्, यस ढङ्ग पनि प्रहार गर्ने।
त्यसो भए कसले गर्यो यो प्रहार? यो प्रहार कसले गर्दैछ?
यो प्रहार गर्नमा पुराना, यहाँले बुझ्नुपर्ने कुरा,
पार्टीभित्रैबाट, पार्टी बाहिरबाट, राजनीतिक दलबाट वा जेनजीबाट?
प्रहार गर्न पर्ने पुराना दलहरूको पनि एउटा रह्यो। किन रह्यो भन्नुहुन्छ नि, पुराना दलहरूका जिल्ला पार्टी कार्यालय, केन्द्रीय कार्यालय, प्रदेश कार्यालय, घर नेताका सबै जले। रासोपाको एक ठाउँको जिल्ला पार्टी कार्यालयको बोर्ड झिक्ने बाहेक कुनै जिल्ला पार्टी कार्यालय, कुनै प्रदेश कार्यालय, कुनै सम्पर्क कार्यालय, कुनै केन्द्रीय कार्यालयहरूमा केही भएन। स्वाभाविक ढङ्गले जीएनजीहरू रासोपासँग रुष्ट रहेनछन् भन्ने भाष्य निर्माण भएको थियो। त्यसले गर्दाखेरि पुराना दलहरूलाई के त भन्दा जनमत रासोपासँग चाहिँ बाँकी रह्यो, हाम्रो चाहिँ सकियो। अब रासोपालाई कसरी कमजोर बनाउनु भन्दा यही परिघटनामा राजनीति गर्ने, राजनीतिक रोटी सेक्ने, ताकि कमजोर बनाउन सकियोस् भनेर एउटा अभियान चलाए। पुराना दलहरू पनि सङ्कलन भए, नयाँ भन्नेहरू पनि आफ्नो रोजीरोटी सकिने भयो, म कमजोर हुने भए, रवि नै हो यो देशको नेता बन्ने भयो भन्ने मनसायले पनि नयाँ भन्नेहरू पनि केही प्रयोग भए त्यसमा। त्यो ढङ्गबाट रवि लामिछानेमाथि भयो। तर तपाईँ हामीले सतै नबुझेर गहिराइमा रवि लामिछाने प्रहरीले नै जिम्मा लागेको छ, पत्र बनाएर पठाएको छ, पत्र बनाउँदा डेट केही टेक्निकल कुराहरू मिस्टेक भएर त्यो प्रशासनको मिस्टेक हो, रवि लामिछानेको यसमा मिस्टेक भन्न मिल्दैन। त्यतिखेरसम्म देशभरिका प्रहरी कार्यालयहरू, देशभरिका अड्डाहरू, देशभरिका जुन कैदी जेलखानाहरू तोडफोड भाग्ने काम भइसकेको थियो। मानौ कि 3-4 बजी रवि लामिछानेले प्रहरीले निकालेको अवस्थामा सारा कैदी चाहिँ रवि लामिछाने गरेर भाग्या जसरी भाष्य निर्माण गरे, जसरी भाष्य निर्माण
उनले नै भगाए, आफू भागे त्यसपछि अरूलाई भगाए भन्ने।
गरे, किनभने त्यो भाग्ने त्योभन्दा अगाडि भइसकेको थियो। रवि लामिछाने रिलिज गरिरहँदा पनि भाग्ने काम चलिरहेको थियो। त्यो दिन कुनै रवि लामिछानेको प्लानिङमा भागेका होइन, तर आरोप दोषारोपण कसरी गर्दै भन्दा प्रहरी चौकी जलेको थियो, प्रहरी चौकीमा भएका प्रहरीहरूबाटै हात हतियार गर्नु, सुरक्षित हुनु र सुरक्षित ठाउँ बस्नु भन्ने निर्देशन थियो। प्रहरीहरूमा कुटिएको थियो, लखाटिएको थियो, मारिएको थियो, चौकी जलेको थियो। प्रहरीमा भएका जुन थुनुवाहरूलाई मान्छे भागेका थिए, आज पनि कति हजार हतियारहरू आएका छैनन्। त्यो दिन आन्दोलनमा भएका सारा अब्जर्भ चाहिँ रवि लामिछाने बाहिर निस्केर हतियार बाहिर, कैदी बाहिर रवि लामिछानेले गर्दा भन्ने ढङ्गबाट भयो। आम नेपाली जनताले के कुरा बुझ्नुपर्छ भने यो रवि लामिछाने
तर कथा बाहिरियो बदनजी, त्यसले कथा बाहिरियो। आज ठ्याक्कै उल्टो कथा कसरी बन्यो, के कारणले बन्यो, किन बन्यो?
कथा बाहिरियो भन्न मतलब
जस्तो रवि लामिछानेले जुन प्रकारले उनी बाहिर आएका थिए, जुन प्रकारलाई रासपाले धेरै जेनजी युवाहरूले पनि जसरी समर्थन गरिरहेका थिए, त्यही एउटा घटनाले आज ठ्याक्कै त्यसको उल्टो रूप चाहिँ चल्न थाल्यो।
तपाईँले भने जस्तो यसले पार्टीमा शक्ति क्षयीकरण भयो भन्ने ढङ्गबाट इङ्कित गर्नुभयो, धक्का लाग्यो भन्ने गर्नुभयो, यो प्रचारित कुराहरू हो।
धक्का लाग्यो, ठुलो धक्का लाग्यो।
प्रचार भए जस्तो रासोपामा शक्ति क्षयीकरण भएको छैन। पार्टी कार्यकर्ताहरू सङ्गठित छन्, पार्टी कार्यकर्ताहरू एकताबद्ध भएका छन्, पुराना दलका मान्छेहरू छोड्ने क्रमहरू जारी भएको छ, छोडेका मान्छेहरू रासोपामा आकर्षण बढेको छ। आज जीएनजीहरू पनि रासोपामा सकारात्मक छन्, नयाँ वैकल्पिक शक्तिहरू पनि संवाद भइरहेको छ। आज यहाँले भन्दै गर्नुभएका बालेन, भन्दै गर्नुभएका कुलमान, भन्दै गर्नुभएका गोपी हमालहरूसँग संवाद भएको छ। हर्क साम्पाङले श्रम संस्कृति पार्टी निर्माण गरे पनि उहाँहरूसँग संवादहरू कायमै छ। नयाँहरू एउटा ढङ्गमा ठाउँमा उभिएर संवाद ठाउँमा उभिएर पुरानोलाई कमजोर बनाउने भने नयाँ मिल्नुको विकल्प छैन।
संवाद भइरहेछ, सबैसँग संवाद छ।
तर राजनीतिमा के हुन्छ भने फुटाउ र राज गर भन्ने राजनीतिक सिद्धान्तको आधारमा नयाँहरूलाई मिल्न नदिन पुरानोहरू लागिरहेका छन्, नयाँहरू यसमा चनाको हुनुपर्छ। जहाँसम्म तपाईँले इङ्कित गर्नुभएको कुरा के हो भन्दा राजनीति आलोचना रहित हुँदैन। आलोचनाहरू विवादहरू मुछिरहने, सर्वमान्य बन्न नदिने यो ढङ्गबाट रवि लामिछानेमाथि प्रहार भएको हो। यसको मतलब रवि लामिछाने निस्केर पार्टीमा ठुलो असर परेको भन्ने होइन। पार्टीमा भएका मानिसहरू सांसद हुन्जेल बसे, सांसदको कार्यकाल सकिएपछि उनीहरूलाई के कुरा चित्त बुझेन लाग्यो होलान्, तीमाथि रासोपा नयाँ पार्टी निर्माणको क्रममा भएर गैर राजनीतिक व्यक्तिहरू पनि बढी छन्, जसकारण गैर राजनीतिक व्यक्तिले राजनीतिक निर्णय गर्न सक्दैनन्, राजनीतिमा धैर्यता राख्न सक्दैनन्। त्याग र बलिदानका पनि कुराहरू हुन्छन्, त्याग र बलिदान पनि कम भएको कारणले गर्दा हुनसक्छ। जुन किसिमको अस्थिरता देखिएको छ त्यसको आधारमा विश्लेषण गर्नु हुँदैन। ती पात्रहरूलाई आज समुदायले, जनताले, नेपाली जनताले कहाँ पुर्याए, रवि लामिछानेलाई कहाँ राखेका छन् स्पष्ट हुन्छ। यद्यपि सरकारले निर्वाचनको मिति तोकेको छ, देशलाई संवैधानिक हिसाबले निकास दिनको निमित्त कालो अँध्यारोमा सुरुङमा देशलाई जान बचाउनको निमित्त तोकिएकै मितिमा निर्वाचन हुनुपर्छ। निर्वाचनमा पनि नयाँ वैकल्पिक शक्ति जो जीएनजी आन्दोलनको मकसद उद्देश्य सुशासन, परिवर्तन, भ्रष्टाचारको अन्त्य, जीएनजीले भन्दै गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जीएनजीले भन्दै गरेको अहिले थपिएको जुन प्रदेश संरचनामा फेरबदली, खारेजी, यस्ता कुराहरूलाई सम्बोधन गर्न सक्ने शक्तिहरूको चाहिँ 2/3 मेजोरिटी चाहिन्छ। यसका निम्ति नयाँहरू मिल्नुपर्छ, नमिल्दा पुरानै फेरि फर्किने त्यो जीएनजी आन्दोलन 77 जना सहित हजारौँ घाइतेहरूको जुन तपाईँको योगदान बलिदानको चाहिँ अवमूल्याङ्कन हुने सम्भावना म देख्छु। यसमा कसैलाई छुट छैन। नयाँहरू किन्तु परन्तु कुनै पनि बहानामा एक ठाउँ उभिनुपर्छ, मिल्नुपर्छ। एक युगमा एकचोटि आउँछ, उथल पुथल ल्याउँछ भने जस्तै एउटा क्रान्ति हो। यो क्रान्तिलाई संस्थागत गर्नुपर्नेछ। जीएनजी योद्धाहरूलाई म धन्यवाद दिन चाहन्छु जसले 2 दिनमा एउटा उलटपुलट ल्याइदिए। यद्यपि त्यो परिवर्तन डाइजेस्ट नहुनेहरू, खाइआएका, लुटिआएका, लुचिआएका, भ्रष्टाचार गरिआएका, पाइआएका घुम्नेहरू केही अत्तालिएको जस्तो अस्थिर मनस्थितिमा बरबराएका छन्, कराएका छन्, पुरानाले फेरि टाउको उठाउन खोजेका छन्। यसलाई हुन नदिनको निमित्त यो टुक्रा भएर होइन, जीएनजी पुस्ताहरू समूहहरूलाई टुक्रा भएर होइन, एकताबद्ध भएर एउटा ठुलो फोरममा छलफल गर्नुहोस्, एकअर्का माझिनुहोस्, वाद संवाद प्रतिवादहरू गर्नुहोस्, एउटा निचोडमा पुग्नुहोस्, त्यो निचोडलाई बोकेर अगाडि बढ्नुहोस् र यसमा वैकल्पिक शक्तिहरूलाई नेतृत्व गर्ने भूमिका रासोपाले निर्माण गर्नुपर्छ। रासोपा हाम्रो पार्टी यसमा लागेको छ, लाग्नुपर्छ र एकैचोटि धक्का दिएर परिवर्तनको महसुस हुने गरी यो देशमा परिवर्तन, सुशासन, विकास, समृद्धि, भ्रष्टाचारको अन्त्य, यिनीहरू भ्रष्टाचारीहरूलाई त तपाईँको एक एक कठघरामा उभ्याउनुपर्छ, जेलको खुवाउनुपर्छ, छोड्नु हुँदैन, ताकि भोलिको पुस्ताले पनि भ्रष्टाचार गर्ने बेला दसौँ पटक सोचोस्, भ्रष्टाचार नगरोस्, भ्रष्टाचार गर्दा कस्तो हुन्छ भन्ने कुरा सबक सिकेका छन्। यो आन्दोलनले पनि सिकाएको छ, किनकि काङ्ग्रेसका नेता नि सबैका घर जलेनन्, एमालेका नि जलेनन्। मूलभूत रूपमा जीएनजीहरूलाई ठिक लागेको अलि परिवर्तनका पक्षधर, सुशासनका पक्षधर, ती पक्षहरूलाई राम्रा मान्छेहरू जो चन्द्र भण्डारीहरूका आज त्यो परिस्थिति निर्माण भएन। यसकारण केले इङ्गित गर्छ भने राम्रोको प्रतिफल राम्रो हुन्छ, नराम्रोको प्रतिफल नराम्रो हुन्छ भने जस्तै अबको लामो समयसम्म पनि यो शासन गर्ने शासकहरू गलत ट्र्याकमा नजाउन्, भ्रष्टाचारको दलदलमा नफसुन् भन्नको निम्ति पनि जीएनजी आन्दोलन राम्रो पाठ सिकाएको छ जस्तो मलाई लाग्छ।
जस्तो बदनजी, अब धेरैले भन्दै आएको विषय रवि लामिछानेलाई कानुनी प्रक्रियामा जसरी अघिल्लो सरकारले उहाँमाथि जुन प्रकारको ज्यादती गर्यो त्यसलाई कानुनी बाटोबाटै अब निकास दिनुपर्छ, न्याय दिनुपर्छ, उहाँको फैसला उहाँले गरेको भए उहाँलाई सजाय दिनुपर्छ, नभए निकालिनुपर्छ, उहाँमाथि अन्याय भयो भनेर धेरैले बोलिरहनु भएको छ। हिजो बाबुराम भट्टराईले तपाईँहरूको कार्यक्रममा भन्नुभयो अब उहाँलाई निकाल्नुपर्छ, नयाँ शक्ति एक ठाउँमा आउनुपर्छ। धेरैले भनेको प्रधानमन्त्रीज्यूको कुरामा एकछिन पछाडि आउँछु, अहिलेको प्रधानमन्त्रीले त्यो बेला बोलेको कुरा। तर अब निकाल्ने भन्ने कुरा आइरहन्छ बेला बेलामा, त्यो भाषण गरिन्छ सार्वजनिक कार्यक्रममा, निकाल्ने चाहिँ कसरी, निकाल्ने कसले? यो कानुनी प्रक्रियामा जाँदा त उहाँको मुद्दाको सुनवाई सम्भवतः रोकियो भन्ने कुरा पनि हिजो अस्ति थियो, त्यो पनि अहिले स्थगित भएको अवस्था छ। अब उहाँले जुन प्रकारको कुरा गर्नुभएको छ, हिजो धेरै ठाउँ टोल भन्ने अवस्था पनि आएको थियो, यसलाई कसरी हेर्नु भएको छ?
यहाँले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले विभिन्न फोरममा रवि लामिछानेमाथि प्रतिशोध भयो, राज्यले दुःख दिएकै हो, राज्य खनिएकै हो, यो गर्नु हुँदैन थियो भन्ने खुल्ला अभिव्यक्तिहरू थिए, भन्नुभएको थियो।
यस अघि उहाँले भनिसक्नु भएको छ।
आज तिनै पात्र प्रधानमन्त्री हुनुहुन्छ। राज्यले फौजदारी मुद्दा फिर्ता लिन पनि सक्छ। त्यो निकायमा त्यो इतिहासले त्यो अवसर सुशीला कार्कीलाई प्रदान गरेको छ, होइन? यसकारण फौजदारी मुद्दाको विषयमा चाहिँ प्रधानमन्त्रीले फिर्ता लिएर अगाडि बढ्ने एउटा कानुनी प्रावधान त रहि नै रह्यो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हिजोको संवादमा पनि भन्नुभएको छ, रवि लामिछानेले के गरेर हुन्छ निकालेर नयाँ वैकल्पिक शक्ति र अभियानहरू एक ठाउँ उभिएर एकपटक परिवर्तनको निम्ति एक ठाउँ जुट्नुपर्छ भन्ने ढङ्गको मकसदको उहाँको अभिव्यक्ति आएको छ। लगायत धेरै मान्छेहरूले यी कुराहरू बोलिरहेका छन्। मलाई के लाग्छ भने सहकारी ठगी अन्तर्गत सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा उहाँलाई अगाडि बढाइयो। राज्यले सहकारी ठगीको मुद्दालाई थप थपेर त्यो प्रतिशोधपूर्ण ढङ्गले उहाँको पदलाई पनि चेट गर्ने, चुनाव पनि उठ्न नदिने ढङ्गबाट राज्य प्रतिशोधपूर्ण तरिकाले अगाडि लागेको थियो। अहिले जेएनजी आन्दोलनपछि गठित जनसरकार, जनताको सरकारले, सुशीला कार्कीको सरकारले ठिक छ सहकारीको विषयमा प्रश्नहरू उठे, सहकारीको मुद्दालाई अगाडि बढाएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिन सक्छ या तिनवटै मुद्दा फिर्ता लिन सक्छ। त्यो फौजदारी मुद्दा राज्यलाई फिर्ता लिने अधिकार कानुनी बाटोहरू छ। यद्यपि नलिने हकमा पनि कानुनी प्रक्रियाबाट अगाडि बढ्न सकिन्छ। जिल्ला अदालतले पूर्वपक्षमा राखेर मुद्दालाई अगाडि बढायो, सर्वोच्च सम्म पुगिसकेको छैन। आज उच्चमा जुन अगाडि बढेको छ, मलाई लाग्छ उच्चले र सर्वोच्चसम्म पुगिरहँदाखेरि धरोटीमा रिहाई भएर रवि लामिछानेलाई कानुनी ढङ्गबाट अगाडि बढ्ने मुद्दामा आदेश हुनेछ। त्यो अदालतले पनि दिनेछ, कानुनले पनि दिनेछ। त्योभन्दा अलग बाटो भने फौजदारी मुद्दा राज्यले फिर्ता लिएर पनि रवि लामिछानेमाथि अन्याय भएको भन्नेहरूले न्याय दिने अवसर प्राप्त गरेका छन्।
भनेको तपाईँको भनाइअनुसार मुद्दा फिर्ता लिनुपर्छ।
यद्यपि फिर्ता लिनुपर्छ, लिँदाखेरि पनि हिजो त्यही व्यक्तिहरू जो अन्याय भयो भन्नेहरू नै सरकारमा छन्, आज किन मौन बसिरहेका छन्? यसकारण कुरो के हो भन्दा चुनाव गर्नेमा मात्रै केन्द्रित भएर जेएनजीहरूको आन्दोलन र भन्दै गरेका समग्र परिवर्तन हुन सक्दैन।
तर भोलि अब यसरी सहकारी पीडितहरू भनिएको छ, पीडितलाई पनि त अन्याय हुने सक्ने अवस्था आउँछ भन्ने पनि हुन्छ होला त।
चुनाव पनि गर्ने ठिक छ, सहकारीलाई पीडितहरूको पीडक को हो त राज्यले पहिचान गर्नु पर्यो नि। हिजोको दिनमा आजको नेतृत्व गरिरहेको राज्यले त प्रतिशोध भयो, अन्याय भयो भन्ने कि क्लियर हुनुहुन्थ्यो नि, त्यो डिक्लेयर गरे अवस्था हो नि त। आज तिनै पात्रहरू हुँदाखेरि किन यसमा आनाकानी गर्ने? समर्थन विरोधमा धेरै जानुहुन्न। एउटा शासकलाई न्यायिक ढङ्गबाट के ठिक लाग्छ त्यो गर्नुपर्दछ। हामी समर्थन विरोधमा बढी केन्द्रित भयौँ भने सही डेलिभरी हुन सक्दैन।
भनेको तत्कालीन प्रधानमन्त्री काम गर्न सक्नु भएन, काम गर्न सकिरहनु भएको छैन।
निर्वाचन, अहिलेको सरकारको निर्वाचन मैले त्यता इङ्गित गरिनँ, अहिलेको सरकारको निर्वाचन प्राथमिकता हो। त्यो सँगसँगै जेएनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने, तिनीहरूको आन्दोलनलाई स्थापित गर्ने, त्योलाई एउटा क्रान्तिक रूपमा ढङ्गबाट अगाडि बढाउने। आज जेएनजी समूह र राज्यबीचको मिनिमम सम्झौता गरेर त्यो आन्दोलन संस्थागत त गर्नु पर्यो नि, एउटा अनुसूची थपेर नै त्यसलाई संवैधानिक हिसाबले संस्थागत गर्नु पर्यो नि। त्यो सँगसँगै राज्यले प्रतिशोध गरेका विषयहरूमा पनि काम गर्नु पर्यो। आज डेलिभरी दिने कुराहरू पनि छन्। आन्दोलन के अरे निर्वाचन मात्रै सरकारको दायित्व हो भन्यो भने जेएनजी आन्दोलन यो समग्र विषयहरूलाई अन्याय हुन्छ। त्यसकारण सरकारले 24 घन्टामा कति घन्टा, 4-6 घन्टा सुतेर कति हुन्छ, 18-20 घन्टा काम गर्नुपर्छ। 18-20 घन्टा यो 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 4-6 महिनामा जनताले अनुभूत गर्ने किसिमको डेलिभरी गर्नुपर्छ।
तर यहाँ त गृहमन्त्रीले काम गर्न सकेनन्।
यसका निमित्त
गृहमन्त्री जुन जगबाट गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दैछन् तिनै व्यक्तिलाई कारवाही गर्दैछन् भनेर अहिले यो सरकारको आलोचना भइरहेको छ। उनले आँट गरेनन्, देखाएनन्। अहिले पासपोर्ट सिज गरिएको छ भने खुलेआम रूपमा विभिन्न देशहरू जानुपर्ने, त्यो पनि उपचारका लागि भनेर खुल्लम जानुपर्ने अवस्था देखा परेको छ। उहाँले किन काम गर्न सक्नु भएन अथवा उहाँहरूको त्यो आँट भएन?
अहिलेको सरकार गठनमा चाहिँ जेएनजी आन्दोलनपछि जुन ढङ्गले मन्त्री परिषद विस्तार भयो, अपेक्षाहरू अहिले पनि बढी नै छन्।
गृहमन्त्रीज्यूको कामलाई कसरी हेर्नु भएको छ?
अपेक्षाकृत सम्बोधन हुन सक्यो कि सकेन, अनुमानको आधारमा आन्दोलनकारी जेएनजी पुस्तालाई नै कारवाही गरिँदैछ भन्ने अनुमान हो कि सत्यता हो, यो परिणाम पछि थाहा हुन्छ। यद्यपि गृह प्रशासनले यसरी ढङ्गबाट अगाडि बढ्दा एउटा नैराश्यता छाएको छ। किन्तु किन्तु परन्तु भोलि के हुन्छ गर्ने आँट भएको मान्छेले एकपटक मलाई के लाग्छ भने जेएनजी आन्दोलन 23 र 24 गते दुईटा आयोग बन्नुपर्छ। 23 गतेको एउटा आयोग, 24 गतेको एउटा आयोग।
ए दुईटा आयोग बन्नुपर्छ।
23 गतेको एउटा आयोगले 23 गतेको सरकार पक्षबाट भएको बर्बर दमन, गोली प्रहार, हत्या जुन ढङ्गबाट मारिएका छन् त्यसको विषयमा मसिनो ढङ्गबाट छानबिन गरेर कारबाहीलाई अगाडि बढाउनुपर्छ। 24 गतेबाट घुसपैठ भएको हो भने घुसपैठ भएको निकायलाई पहिचान गर्ने 24 गतेको फरक कोर्सबाट अगाडि बढ्नुपर्छ। त्यसकारण जेएनजी आन्दोलन 23 गतेको एउटा आयोग, 24 गतेको एउटा आयोग बनाउने, कसैलाई पनि जेएनजी पुस्ताहरूबाट एउटा निर्दोष प्रहरी मारिएको छ भने त्यो पात्र पनि छुट्नु हुँदैन। मलाई के लाग्छ भने मानवीय मृत्यु र क्षतिलाई गहिरो ढङ्गबाट गर्नुपर्छ। भौतिक संरचनाहरू नष्ट भयो भन्ने विषय चाहिँ क्रान्ति हो। हिजो 62 63 धेरथोर भएको थियो, यसलाई भौतिक संरचना धेरै गयो भने हामी सही निष्कर्षमा पुग्दैनौँ। नेताहरूको सम्पत्तिहरू भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगाउँ, राष्ट्रियकरण गर्न भनौँ, स्वघोषणा गर्न दिउँ, राष्ट्रियकरण नगर्नेहरूलाई चाहिँ भ्रष्टाचारको सम्पत्ति शुद्धिकरण मुद्दा अगाडि बढाउन खरबौँ पैसा आउँछ नि। यो भत्किएको संरचना बनाउन के गाह्रो छ र? घरबाट अरबौँ अरब करोडौँ करोड जलेर नष्ट भएको देखियो, घरमा त यति राखेका छन् यिनीहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति राखेका होलान्, व्यक्तिहरूलाई कति दिएका होलान्। त्यसकारण सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा 47 सालदेखि राज्य सत्तामा पुगेका, राजकीय नेतृत्वमा पुगेका माथि अनुसन्धान गर्न राज्यले अगाडि बढाउनुपर्छ र के अवसर दिनुपर्छ भने मेरो व्यक्तिगत सम्पत्ति स्वघोषणा गरेर राष्ट्रियकरण गर्न दिने, नगर्नेहरूको हकमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर ड्याङका ड्याङ कारवाही गर्ने। त्यो भइसकेपछि खरबौँ पैसा आउँछ, त्यो त गर्नु पर्यो नि, गर्नु पर्यो नि।
सक्छ त्यो आँट गर्छ यो सरकारले?
त्यसका निमित्त भए सुशासन चाहिएर भ्रष्टाचारको अन्त्यका निमित्त जेएनजी आन्दोलन भएको छ। सुशासनका निमित्त भ्रष्टाचारको विरुद्धमा सरकारले सिनको भाँच्दैन, यो सरकार किन चाहियो? त्यो त गर्नु पर्यो, गर्नको लागि गरे हो नि त। के हेरेर बसिरहेको छ गृह मन्त्रालय? ठोक्यो भने फाइल उठायो भने सम्पत्ति शुद्धिकरण लायो भने ड्याङ्ग ड्याङ। रवि लामिछाने सहकारी मुद्दामा एउटा त्यो केही नभएको मान्छेलाई राज्यले सम्पत्ति शुद्धिकरण लाएर फसाएको छ भने यत्र नेताहरूलाई लायो भने केपी ओलीलाई लायो भयो, देउवालाई लायो भयो, युवा नेता भन्नेहरूलाई पनि लायो भयो, यिनीहरू सत्तामा पुग्नुपर्छ र नपुगे पनि त खाएका छन् नि यिनीहरू, टिकट बेच्ने यिनीहरू टिकट बेच्ने मान्छेहरू कति भ्रष्ट छन् नि, यिनीहरू थाहा छैन। सम्पत्ति शुद्धिकरण मुद्दा लाउने, जेल हाल्ने, ड्याङ्ग ड्याङ ठोक्ने, राज्य के हेरेर बसेको छ? पाता कसेर हालिहाल्ने नि, के किन किन डराउने? डराउने मान्छे कुरी जोड्ने। ओम प्रकाशले अहिले राजीनामा दियो, किन बसिरहनु पऱ्यो? ओम प्रकाश गृहमन्त्री हुन फुली लाउन ब्ल्याङ्ग मन्त्रीज्यू सलाम खान्नलाई बने हो ओम प्रकाश मन्त्री। हामीले त्यसका लागि जेएनजीले आन्दोलन गरे हो। अब सुशीला कार्की त्यही लचक्क बन्न मात्रै बने हो, त्यो उठ्न हिँड्न जलथल बन्नलाई मात्रै। काम गर्नु पऱ्यो, गर्नु पऱ्यो, 1 2 3 गर्नु पऱ्यो। म जस्तो एउटालाई दिनुहोस्, म ठोकिदिन्छु। मलाई त हाने बोलेको भरमा हान्छन् यहाँ, के के हुन्छ? मेरो कुरा के हो भन्नुहुन्छ भने त्यो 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 छलछाम डिप्लोमेटिक कुरा गर्ने बेला होइन।
बोल्दा कुटाइ खाइन्छ यहाँ, आवाज उठाउँदा कुटाइ खाइन्छ,
हाने बोल्यो त, बोलेको भरमा फुटेज भाइरल भयो, कङ्ग्रेसको विरुद्ध बोलेको थियो रातिको समयमा गाडी नियन्त्रण लिएर अँध्यारो रातमा मेरो प्रतीक्षामा बसेर हाने, मार्ने गरी नभागे मार्ने रहेछन् यहाँ। मृत्यु त अनिश्चित रहेछ नि त, मृत्युसँग किन डराउनु पऱ्यो?
कारवाही भएन,
खोइ त मैले दिया, त्यसको 2-3 दिनपछि जेएनजी आन्दोलन भयो, चौकी जल्यो, नष्ट भयो, प्रमाण के भयो, तर म छोड्नेवाला छैन। म मेरा न्यायका निमित्त म लडिरहनेवाला छु। प्रहरी चौकी गएर मैले भनिरहेको छु, कहाँ पुग्यो अनुसन्धान, छानबिन के भयो, दोषी पहिचान भयो कि भन। उहाँहरूले एक ढङ्गबाट अगाडि बढ्नु भयो होला, त्योभन्दा ठुला ठुला यहाँ घटनाहरू घटे, यसले केही छाया पनि पऱ्यो होला। तर एउटा मान्छेमाथि बोलेकै भरमा जुन ढङ्गबाट प्रहार भयो, आक्रमण भयो, अनि मृत्यु त यहाँ त जसले जसलाई हाने पनि मारे पनि हुने रहेछ नि त।
प्रहार हुन्छ
त्यसकारण कुरो के हो भन्नुहुन्छ भने
भनेको ओम प्रकाश अर्यालको ठाउँमा बदन भण्डारीलाई यदि गृह मन्त्रालयको जिम्मेवारी एक महिनाका लागि भए पनि दियो भने पहिलो काम के गर्नुहुन्छ?
यो महत्त्वाकांक्षी प्रश्न होला, मैले बोलिरहँदा यसले गफ हान्यो भन्ने पनि होला, बोलिरहने होला, तर मेरो सो भावना चाहिँ के हो भन्दा यी पुराना जो 47 सालदेखि जो राज्य सत्ता निकायमा भएकाहरूका सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दालाई अगाडि बढाउने, अनुसन्धान गर्ने, भित्र घेराप्चा हाल्ने कहाँबाट प्रमाणित हुन्छ?
होइन, यो काम तपाईँले भन्नुभयो, म जान्छु बरु।
केपी ओलीको एउटा क्लिप सुन्दै थिएँ म, माधव नेपालले चुनाव लड्न 200 रुपियाँ दिएर पठा, 180 रुपियाँ भाडा, 20 रुपियाँ खाना, 200 रुपियाँ भाडा दिएर पढ्ने हैसियतका केपी ओलीसँग आज बङ्गलो के आधारमा भयो त? के आधारमा भयो त? सम्पत्ति शुद्धिकरण लगायो भने त केपी ओलीमाथि लगायो भयो, अरू नेतामाथि लगायो भयो, रमेश लेखक के रमेश लेखकमाथि लगायो भयो, चुक्क बोले छैनन्, अहिले चुक्क बोले छैनन्।
त्यो त राष्ट्रियकरण गर्नुभएको छ उहाँले, राष्ट्रको सम्पत्ति भनेर उहाँले
ठिक छ, केपी ओलीको एउटा घर राष्ट्रियकरण गर्नुभयो होला, राष्ट्रियकरण गर्ने अवसर त दिउँ भनेकै छ त, राष्ट्रियकरण गर्न दिउँ, सम्पत्ति दिउँ, सो घोषणामा राष्ट्रियकरण गर्न दिउँ, अरबौँ सम्पत्ति आउँछ, राज्यले यो भत्किएको संरचनाहरू निर्माणतिर अगाडि बढ्छ। यो 6 महिनाको समय छ, 1-1.5 महिना बितिसक्यो, के हेरेर बसेको? खोइ त थुन्या, खोइ त समात्या, जाहेरी आउँछ।
उल्टै आफ्नै विरुद्ध जाहेरी आउँछ यहाँ।
प्रहरी जाहेरीले मान्दैन, कारवाही गऱ्यो भने किन मान्दैन? यो नमानेर हुन्छ, सरकारको कुरा नमान्ने प्रहरी हुन्छ, मान्नुपर्ने कुरा त मान्नु पऱ्यो नि। मेरो कुरा के हो भने गृहमन्त्रीले अहिले तत्काल सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दाहरू अगाडि बढाउने, आयोगले पनि त काम त गर्दै होला, किनभने सबै कुरा भने जस्तो यो आवेशमा रिसमा पनि हुँदैन, त्यो कानुनी प्रक्रियाहरू पनि त मिट गर्नुपर्छ, फाइलहरू पनि प्रक्रिया ढङ्गबाट जीवित हुन्छन्, प्रक्रिया ढङ्गबाट अगाडि बढ्लान्, त्यो प्रक्रियाहरू छ।
हो, नीति नियम कानुन प्रक्रिया होला।
यतापि ढिला भयो, ढिला भयो, ढिला भयो, ढिला गर्न भएन। यसकारण के हो भन्दा आँटिलो मान्छेलाई, सुरो मान्छेलाई, मुटु भएको मान्छेलाई दिनुपर्छ, ठोक्नुपर्छ। डिक्टेटरसिप पनि चाहिन्छ, कहिलेकाहीँ निरङ्कुशता पनि चाहिन्छ। किन चाहिन्छ भन्दा फेरि यो पुराना जो जो छन् नि, जो जुन फ्रस्ट्रेसन थियो नि जेएनजीहरूको, देख्नुभयो नि, त्यसका विरुद्ध चाहिन्छ। यसकारण म अलिकति आवेशमा तपाईँहरूसँग प्रस्तुत भएँ होला। कुरो चाहिँ के हो भन्दा यो सरकारलाई महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी छ,
1 2 3 काम गर्नुपर्ने सुरुवाती, जस्तो यहाँले भन्नुभयो सम्पत्ति शुद्धिकरणका लागि कसैलाई पूर्वाग्रही ढङ्गले लगाइन्छ भने या वास्तविक सम्पत्ति शुद्धिकरणको मुद्दा जसलाई चलाइनु पर्ने त्यो चलाउनु पर्छ।
त्यसलाई चलाउनु पर्यो। दोस्रो कुरा 23 र 24 छुट्टा छुट्टै आयोग बनाएर आयोगले चाँडो प्रतिवेदन दिनु पर्यो, प्रतिवेदन रूपमा राज्यले कारवाही गर्नु पर्यो। रोक्का गर्ने रोक्का गर्ने नि, किन जान्दिने, रोक्ने नि, गइसक्यो त उपचार गर्न। पापनचोटि 6 चोटि प्रधानमन्त्री भएकाहरूले एउटा उपचार गर्ने हस्पिटल नेपालमा नबनाएर छन् भने यिनीहरूलाई लाज हुनु पर्दैन? उपचार गर्न सिङ्गापुर जानुपर्ने त परिस्थिति यिनीहरूले बनाएर छन् नि। यसकारण कुरो के हो भन्दा 5-6 चोटिसम्म प्रधानमन्त्री बनेकाहरू उपचार गर्न सिङ्गापुर जानुपर्छ भने देश त के नै बनाएर छन् र? कुरो के हो भन्नुहुन्छ भने आयोगको प्रतिवेदन अनुसार कारवाही अगाडि बढाउने, सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दालाई अगाडि बढाउने, सम्पत्ति राष्ट्रियकरण स्वघोषणा गर्न दिने, यो आन्दोलनलाई क्रान्तिको रूपमा अपनत्व लिने राज्यले। जेएनजी पुस्ता पनि मिलेर जाने, आलो काँचो कुरा गरेर छुट छैन। उमेरले त तपाईँहरू पनि जेएनजी भइसक्नु भएको अवस्था छ होइन, एउटा 28 वर्षभन्दा मुनि जुन हाम्रो टाइम पिरियडमा जन्मिएको आधारमा जेएनजी पुस्ता भयो तपाईँको, उहाँहरू पनि अलिकति म्याच्योर भएर जानुपर्छ।
अनुभव भएका कुरा अध्ययन गरेर पढेर जानु पर्यो। यो अनावश्यक सरकारलाई टर्चर दिएर मात्रै पनि हुँदैन। यसकारण सुशीला कार्की, ओमप्रकाश अर्याल जो जो छन्, आज जगदीश खरेल सञ्चार मन्त्री हुनुहुन्छ, यो यति अपेक्षा गरे के अरे हाम्रो पुन महावीर पुन विज्ञान तथा शिक्षा मन्त्री हुनुहुन्छ, यति अपेक्षाकृत मान्छेहरू म देख्थेँ कि फेसबुकतिर कहिलेकाहीँ यी बेलामा फलाना फलानो मन्त्री भनेर देख्थेँ, त्यस्तै त्यस्तै फिगरहरू मन्त्रीमा आएको देखिन्छ।
महावीर पुन
यो बेला नै काम गर्न सकेनन् भने त काम गर्न त गाह्रो रहेछ, सम्भव त रहन्छ, गफ गरे जस्तो त हुँदो रहन्छ भन्ने निष्कर्षमा त पुग्नु भयो नि त। यो समग्र पुस्तालाई के म्यासेज दिने भन्नको निमित्त पनि यो सरकारले ऐतिहासिक जिम्मेवारीबाट भाग्न मिल्दैन, काम कारबाही अगाडि बढाउनुपर्छ। यसमा अलि बढी गृह प्रशासन केन्द्रित भएर लाग्नुपर्छ। त्यो मुसो स्टाइलको गृहमन्त्री चाहिएन क्या, सिंहम स्टाइलको, बाघ स्टाइलको राइट हान्ने हो ठोक्ने हो भन्ने चाहियो क्या। ए त्यो निस्किँदा मन्त्रालयबाट निस्किँदा नि त्यो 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 एकदम त्यो मुसो गलेर भिजेर लत्रेर निस्किए जस्तो मन्त्रीले गरिखान्छ जस्तो मलाई लाग्दैन। अस्ति जिएनजीका एकजना मन्त्री भएको थियो, यसो हेरेँ साला पुरै निराश छन् हौ, पुरै निराश छन्। कहाँबाट गर्छन् काम? द्याट कर्मचारीहरूलाई यही सचिवहरूलाई यो गर्ने यो गर्ने त्यो गर्ने हामी गर्ने, म यो पुस्ताले माएर आएको मन्त्री हुँ, के लाग्छ, यो ख्याल ख्याल छ? डाङ्कटुङ ब्युरोक्रेसी कुनै वैकल्पिक ब्युरोक्रेसी खोज्ने हो नि अब कहाँ हुन्छ यसरी?
भने भोलि युक्रेन बनाउने देशलाई त्यसरी, रुस युक्रेन बनाउने, त्यो जन्जालोमा फाल्ने, प्यालेस्टाइन बनाउने, गाजा बनाउने क्षेत्र नेपाललाई।
कहाँ हो युक्रेनको कुरा छ? यस्तै पारा हुन्छ युक्रेनभन्दा बिग्रिन्छ, यस्तै पारा हुन्छ, यस्तै पारा हुन्छ युक्रेनभन्दा बिग्रिन्छ क्या? कस्तो कुरा हुनुहुन्छ, यस्तै पारा हुन्छ बिग्रिन्छ। नै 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 नै, तपाईँले कुरै बुझ्नु भएन।
अनि यसरी त त्यस्तै हुन सक्छ।
डेलिभरी दिने हो नि सर।
भोलि भोलि फेरि रक्तपात हुन सक्ने अवस्था आउँछ। देख्नुभयो तपाईँले, प्रहरले उजुरी लिन मानेन।
यहाँभन्दा ठुलो रक्तपात के हुनु परेको छ र सर? किन मानेन?
यतापट्टि बालनको माथि उजुरी आउँछ, उतापट्टि केपी शर्मा ओलीको नाममा
भ्यालिड उजुरी त लिनु पर्यो, भ्यालिड उजुरी लिनु पर्यो, लिनु पर्यो। गृह मन्त्रालय हो नि त अन्तिम आदेश, ओ उजुरी किन्नुलाई त्यो फलानु लिऊ होइन त। हिजो प्रतिशोध भन्ने हुन्थ्यो, आज 77 जना हजारौँ मान्छे मरेर आएको यो सरकारले पनि डरायो भने हुन्छ। जेएनजी साथीहरू तपाईँहरूलाई अपिल छ, सरकारलाई खबरदारी गर्दै गर्नुहोस्, मिडियाबाट गर्नुहोस्, भेटेर गर्नुहोस्, सिंहदरबार गेटमा गएर गर्नुहोस्। 77 मान्छे ख्याल हो यहाँ मान्छे मरेका, कतिका टुरा भए, कतिका बिचल्ली भयो, कतिका एक्लो भयो, सानो कुरा हो।
त्यो रगतमा खेलेर त्यो रगतमा
62-63को आन्दोलनमा 26 दिन आन्दोलनमा कति मान्छे मारेको थियो, 2 दिनमा यत्र मार्ने। यिनीहरूभन्दा त राजा बडु जनप्रिय जनताको माया भएका रहेछन् नि त। हिजो राजाको शासनमा पनि नभएको भट्ट टट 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 भुट्ने त्यो भक्तिको संरचना बन्थ्यो। निषेधाज्ञा त तोडे, निषेधित क्षेत्र त तोडे, हुन्थ्यो नि त संयन्त्र। गृह प्रशासन, प्रधानमन्त्री निकाय, सुरक्षा निकायले असुर ग्यास हान, लट्ठी हान, पानी हान, बन्देज गर, रबरको गोली नहान हान, तर त्यो मेटलको गोली नहान भन्न सक्नु पर्दैन। रबर गोली कम्मरभन्दा मुनि हान, नियन्त्रण गराउने, ड्याङ ड्याङ गोली अन्न धुन्न चलाएछ। अनि के भनेका छन्? घुसपैठ भयो। घुसपैठ हुने चाहिँ नेपाली जनता होइन, घुसपैठ भएकाहरू पनि त नेपाली जनता हो नि त, घुसपैठ भएकाहरू पनि त नेपाली जनता हो नि त। त्यसरी मार्ने अनि घुसपैठ भयो भन्ने त्यो दिन बेलुका यो शासक प्रधानमन्त्रीहरूको जवाब हेर्नु हो नि। भोलिपल्ट 24 गते घटनाभन्दा 23 गते अगाडि
आदेश दिएकै थिएनौँ, बन्दुक चलाउनु त हामीले भनेकै थिएनौँ।
आफै चल्यो त बन्दुक,
कहिले कालो ड्रेस लाउनेहरू खोजियो, कहिले के गर्नेहरू खोजियो,
एक दुईजना खोज्यो होला, त्यो रहस्य बनाउन पाइयो नि त, खोज्यो भयो नि त, त्यो त अनुसन्धान गर्नुपर्छ। आन्दोलनकारीबाट घुसपेट भएको छ भने कारबाही चाहिँ हुनुपर्छ। तर गोली चलाएको राज्यले, यहाँ त एआई भनिदिने हेर्नुहोस्, त्यो पैसा एआईले कति सजिलो भयो, एआई
पैसा उडे, घरभरि पैसा।
त्यो एआईले बनाएको भिडियो यार हामीलाई थाहा हुँदैन कुन एआईले बनाएको, कुनले मान्छेले बनाएको, कुन रियल हो भन्ने कुरा। जिएनजी पुस्तालाई थाहा हुँदैन। जिएनजी पनि थाहा नभएका नेताहरू थिए, जिएनजी क्रान्ति के अस्ति एक दुईवटा नेताहरू जिएनजी, हामी पनि जिएनजी थियौँ भन्दै थिए के। युवा अवस्थालाई जिएनजी भनेर बुझाएको नि यिनीहरूले होइन। जुन साइलेन्ट जेनेरेसनदेखि बेबी बुमरदेखि XYZ हुँदै जुन आयो, अबको पुस्ता जुन अल्फा छ, अब आउने पुस्ता जुन बिटा छ, त्यो जन्मको आधारमा, टाइम पिरियडको आधारमा हुने त्यो हो नि त। भन्दै थिए सूर्य थापा भन्दै थिए, नामै तोकेर भनिदिउँ न, म नि जिएनजी थिएँ रे। म चाहिँ जिएनजी कहिले पनि थिइनँ, म वाइ हुँ, जन्मको आधारमा म जेनेरेसन why होइन। सूर्य थापा एक्स थिए होला होइन त, उनी पनि जिएनजी थिए अरे। बुझाइ के छ त अहिले पनि भन्दा यत्रो जिएनजी आन्दोलन के रहेछ त बुझ्यो हो नि त होइन त। यसकारण के हो भन्दा यिनीहरूबाट सम्भव छैन, हुँदैन।
अब अन्तिममा छौँ। अन्तिममा जस्तो अहिले कुलमान घिसिङ पनि सहित बालेन शाह लगायतको टोली सहित अब रासपा एकत्रित भएर अगाडि बढ्ने, रवि लामिछानेको नेतृत्व मान्ने कि नमान्ने वा परिवर्तन नेतृत्व खोज्ने, विकल्प खोज्ने भन्ने खालका जुन बहस बाहिर भइरहेका छन्, तपाईँ अझ अलि बढी नजिक पनि हुनुहुन्छ सचिवालयतर्फ पनि, के हुँदैछ यो एक ठाउँमा मिल्ने अवस्था? बालेन र रवि त मिल्नै नसक्ने हुन् कि भन्ने खालको पनि बजारमा जुन प्रकारको भाष्य छ। अर्कातर्फ अब जसरी कुलमान घिसिङ पनि अहिले मन्त्रीमण्डलमै यही 6 महिनाको यो अन्तरिम सरकारमा उहाँ पनि हुनुहुन्छ, उहाँले नयाँ पार्टी खोल्ने कि भन्ने खालका, अब पार्टी पनि खोल्ने, पार्टी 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 नयाँ पार्टी खोल्ने, सबैले पार्टी खोल्ने भन्ने कुरा आइरहेको बेला अब के हुन्छ? एक ठाउँमा आउने सब अवस्था यहाँले देख्नु भएको छ कि छैन? यस विषयमा संवाद भयो कि भएन?
रासोपाले नयाँ वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने भनेर समिति नै बनाएर संवादलाई अगाडि बढाएको छ। हामी के चाहन्छौँ, सबै एक ठाउँमा उपस्थित हुने कुरा। तर मिडिया ट्रायल गरेर रासोपामा फलानु जाँदै रविको नेतृत्व बाहेक फलानु भन्ने ट्रायल नगरिदिनु होला। जसले स्थापना गरेको, जसले जन्माएको, कसैले जसले शिशुलाई जन्म दियो त्यसले मात्रै त्यो शिशुलाई राम्रो पालन पोषण गर्न सक्छ, वयस्क बनाउन सक्छ क्या। यो पार्टीको जन्मदाता चाहिँ रवि लामिछाने हुनुहुन्छ होइन त, जन्माउनु भयो होइन, फोर्थ लार्जेस्ट पार्टी बनाउनु भयो, उहाँहरूले पनि बनाउँदा भयो नि त।
जसले पार्टी जन्माए।
पार्टी धेरै खुल्ने कुरा चाहिँ के हो भन्दा पार्टी धेरै खुले एउटै एजेन्डा मिल्नेहरूको दुई तिहाई बहुमत नहुने, जसकारण स्थायी सरकार भएन, परिवर्तन डेलिभरी दिन सकिएन भन्ने लामो समयदेखिको रिडिङ हो नि त। पार्टी धेरै खोल्ने होइन, एजेन्डा मिल्ने शक्तिहरू एक ठाउँमा उभिने, अहिलेको परिवर्तनलाई संस्थागत गरेर हाम्रा हजुरबाउले, हाम्रा बाउले, हामीले, हाम्रा भाइ बहिनीले, हाम्रा छोराछोरीले पनि पटक पटक आन्दोलन गर्न पर्ने यही सुशासनको लागि, यही परिवर्तनको लागि, यही विकासलाई, यही समृद्धिलाई लागि यसको अन्त्य गर्ने। आज जिएनजीले गर्यो, भोलि अल्फाले बिटाले फेरि गर्नुपर्ने परिस्थिति निर्माण नहोस्। हाम्रा बाजेहरू पञ्चका विरुद्ध लड्नु पर्यो, राणाका विरुद्ध लड्नु पर्यो, बाहरू राजाका विरुद्ध लड्नु पर्यो, हामी लड्नु पर्यो, हाम्रा छोराछोरी यही छोटे राजाहरूका निमित्त लड्नु पर्यो, सुशासन, परिवर्तन, समृद्धि र विकासका निम्ति भनेर। आउँदा भाइ बहिनीहरू हाम्रा छोराछोरी लड्न पर्ने परिस्थिति निर्माण नहोस्। यो समग्र परिवर्तनको नेपाली जनताको चाहना, विकासप्रतिको चाहना, समृद्धिप्रतिको चाहना, यसलाई सम्बोधन गर्ने ढङ्गले सबै एक ठाउँ उभिनुपर्छ। बालेनजी एउटा आशा अपेक्षित नेता हुनुहुन्छ, महानगरको मेयर हुनुहुन्छ। बालेन, गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ, जो जो जुन जनताले अपेक्षा गरेका मान्छे हुन्, भगवान होइनन्, उनीहरूबाट फुटकर गल्तीहरू हुनसक्छ, रवि लामिछानेबाट पनि हुनसक्छ, नहुन सक्दैन म भन्दिनँ, मानिस हुन् भन्ने कुराको चेतनाबोधका सायद यी तुलनात्मक रूपमा राम्रा, परिवर्तनकारी र अहिलेका पुस्ताका एजेन्डालाई बुझेका पात्र एक ठाउँ उभिएर आन्दोलन जाने, एकैपटक धक्का दिने र संविधान संशोधन गर्न पर्ने हो कि प्रदेश के गर्न पर्ने हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सारा कुराहरू परिवर्तन गरेर अब परिवर्तनको चाहनालाई सम्बोधन गर्ने, फागुन 21 गते जो निर्वाचन तोकेको छ त्योभन्दा अगाडि नयाँहरू मिल्ने र एउटा शक्ति बनेर पुरानोलाई धक्का दिने परिस्थिति बन्नुपर्छ। यिनीहरू त जो जोसँग नि मिल्न सक्छन्, काङ्ग्रेस एमाले मिलेर भोलि फेरि नयाँलाई कोल्याप्स हान्नेबाट नि जान सक्छन्। यो ढङ्ग अगाडि बढ्नुपर्छ। रासोपाले यसको नेतृत्व गर्नुपर्छ, रवि लामिछाने नेतृत्व गर्नुपर्छ। यसमा सबै समूहहरूको सम्बोधन हुने गरी, नेतृत्वलाई स्थापित हुने गरी र समग्रतामा नेतृत्वको घनत्व, सबैको नेतृत्व इक्वेल क्या, नेतृत्वको घनत्व देखिने गरी अगाडि बढ्नुपर्छ। यसबाट मात्रै परिवर्तन सम्भव छ।
हस् बदनजी, कार्यक्रममा आउनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।